Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जबरजस्ती करणीको उद्योग गरेको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराले अनुसन्धानमा असहयोग गरेका छन्। रगत दिन नमानेपछि उनको डीएनए परीक्षण हुन सकेन। प्रकरणको अनुसन्धान गरेको काठमाडौँ प्रहरी परिसर टेकु र महानगरीय प्रहरी वृत्त बानेश्वरले आरोपको पुष्टि गर्ने क्रममा डीएनए परीक्षण गर्ने तयारी गरेको थियो। अपराध स्थल भनिएको सुविधा नगर स्थित घरबाट बरामद भएको फुटेको चस्मा, जुत्ताको तलुवा लगायतका सामग्री महराको हो होइन भन्ने प्रमाणित गर्न डीएनए जाँच गर्ने तयारी प्रहरीले गरेको थियो। प्रारम्भमा रगत दिन इन्कार गरेपछि प्रहरीले अदालत गुहारेको थियो। जिल्ला अदालत काठमाडौँले 7 दिनमा रगत दिन महरालाई आदेश दिएको थियो। न्यायाधीश सुदर्शन राज पाण्डेको आदेशले 7 दिन म्याद थप गर्दै रगत दिन आदेश दिएको थियो। डीएनए परीक्षण बिना आरोपबारे अनुसन्धान गर्न नसकिने अनुसन्धान अधिकृतको दावी थियो। तर अदालतले आदेश पनि महराले टेरेनन्। काठमाडौँ प्रहरीका एक अधिकृतले भने उहाँले रगत दिन नमान्नु भएको बेहोरा उल्लेख गरेर मिसिल बुझाएका छौँ। प्रहरीले घटनास्थलबाट बरामद गरेको मदुराको बोतल, चस्मा, जुत्ताको तलुवा लगायतको फिङ्गर प्रिन्ट निकालेर परीक्षण गरेको छ। बरामद फिङ्गर प्रिन्टलाई फरेन्सिक जाँच मार्फत महराको फिङ्गर प्रिन्टसँग जुदाइएको थियो, तर त्यसको नतिजाबारे हालसम्म सार्वजनिक गरिएको छैन। प्रहरीले अनुसन्धानको सिलसिलामा महराको पोलियोग्राफ परीक्षण गर्न खोजेको थियो, तर महराले स्वास्थ्य अवस्था ठिक नभएको बताउँदै परीक्षण गर्न मानेनन्। पोलियोग्राफ परीक्षणका लागि सम्बन्धित अभियुक्तले अनुमति दिनुपर्ने बाध्यकारी व्यवस्था छ। यो विधिबाट व्यक्तिले झुट बोलेको छ छैन भन्ने पत्ता लगाउन सकिन्छ। यसअघि हतियारसहित पक्राउ परेका तत्कालीन माओवादी केन्द्रका सांसद ल्याकार लामाले पनि पोलियोग्राफी जाँच गर्न मानेका थिएनन्। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार महराले फरेन्सिक जाँचका लागि मागिएको मोबाइल पनि दिएनन्। महराले नदिएपछि प्रहरीले अनुसन्धानका लागि छोरासँग पनि मोबाइल मागेको थियो, तर उनीबाट पनि सहयोग नभएको प्रहरी अधिकृतको गुनासो छ। संसद सचिवालयमा कार्यरत पीडित महिलाले 13 असोजमा घटना सार्वजनिक गर्दै दिएको भिडियो अन्तर्वार्तामा ती सबुत देखिएको थियो। आफू सभामुखबाट बलात्कृत भएको बताउँदै प्रहरी कन्ट्रोल 100मा फोन गरेको भोलिपल्ट भिडियो सार्वजनिक भएपछि मात्र प्रहरीले ती सबुत सङ्कलन गरेको थियो। भिडियो सार्वजनिक भएपछि महराले पदबाट राजीनामा दिएका थिए। उनी 19 असोजमा बालुवाटार स्थित सरकारी निवासबाटै पक्राउ परेका थिए। अदालतको आदेश नमानेपछि महरा विरुद्ध अपहेलनाको मुद्दा लाग्न सक्ने प्रहरी अधिकृत बताउँछन्, तर एक कानुन व्यवसायीले भने यो विषय बाध्यकारी नभएको बताएका छन्। यो विषय व्यक्तिको गोपनीयताको हकसँग पनि जोडिएको छ। विगतमा अन्नपूर्ण राणाको मुद्दामा सर्वोच्च अदालतले व्यक्तिको गोपनीयताको हकको संरक्षण गर्ने नजिर स्थापित गरेको थियो। त्यसैले महराको हकमा पनि अपहेलना आकर्षित नहुने उनको दावी छ। अर्को अधिवक्ता भने यो बहसको विषय भएको बताउँदै अदालतले अपहेलनाको मुद्दा लगाउन पनि सक्ने बताए। बिहिबार जिल्ला अदालत काठमाडौँमा जबरजस्ती करणी उद्योगको कसुरमा महरा विरुद्ध थुन्चेक बहस हुँदैछ। उनीमाथिको अभियोग प्रमाणित भए 5 वर्षसम्म जेल सजाय हुन सक्छ। मुलुकी फौजदारी संहिताको 18 वर्षभन्दा माथि उमेरका महिलालाई जबरजस्ती करणी गरे 7 देखि 10 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था गरेको छ। जबरजस्ती करणी उद्योगको हकमा भने त्यसको आधी सजाय हुने व्यवस्था गरेको छ। त्यसैले उनी विरुद्धको कसुर प्रमाणित भए 3 वर्ष 5 महिनादेखि 5 वर्षसम्म जेल सजाय हुन सक्ने देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सर्वसाधारणलाई अनुभूति हुने गरी विकास र प्रगतिको कामलाई अघि नबढाए परिवर्तनको शक्तिहरू नै अप्ठ्यारोमा पर्न सक्ने चेतावनी दिएका छन्। कुनै पनि परिवर्तनपछि प्रगति र विकास महत्त्वपूर्ण हुने भन्दै उनले सर्वसाधारणले सजिलोसँग त्यो अनुभव गर्न नपाए परिवर्तनकर्ताहरू आफै अप्ठ्यारोमा पर्ने बताएका हुन्। मंगलबार बहिनी शोभा राज्यलक्ष्मी शाहको हातबाट टीका र प्रसाद ग्रहण गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व राजा शाहले परिवर्तनकर्ताहरूले प्रगति र विकासको कुरालाई मनन गरेनन् र बुझेनन् भने परिवर्तनको कुनै अर्थ नहुने बताएका हुन्। जुनसुकै परिवर्तन हुँदा दुईवटा महत्त्वपूर्ण कुरा हुनुपर्छ, एउटा प्रगति, अर्को विकास। पूर्व राजा शाहले भने यी दुईवटा कुरालाई मनन गरेनन् र बुझेनन् भने परिवर्तनको अर्थ हुँदैन र परिवर्तनकर्ताहरूलाई अप्ठ्यारो पर्न सक्छ। भाइ टीकाको दिन कसैको कुरा काट्ने वा खुट्टा तान्ने दिन नभएको उल्लेख गर्दै उनले धन हुनेलाई मन र मन हुनेलाई नेपालीपन पाओस् भनी शुभकामना पनि व्यक्त गरेका थिए। लक्ष्मी पूजाको दिन आफूले महाकवि लक्ष्मीप्रसाद देवकोटालाई सम्झिएको स्मरण गर्दै उनले भने अरूको सुखका लागि आफैलाई मेटाउन सक्ने शक्ति सबैलाई प्राप्त भएको हेर्न चाहेको पनि बताएका थिए।
कास्की क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि कांग्रेसले 16 जना आकांक्षी उम्मेद्वारको नाम केन्द्रमा पठाएको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार 16 जना आकांक्षी मध्ये कसलाई टिकट दिने भन्ने निर्णय आइतबार मात्रै गरिने भएको छ। कास्कीको सो निर्वाचन क्षेत्रबाट यसअघि देवराज चालिसेले चुनाव लडेका थिए। प्राध्यापन छाडेर चुनावमा होमिएका चालिसे पार्टीभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल निकट मानिन्छन्। त्यसो त कास्की कांग्रेसका सभापति कृष्ण केसी पनि पौडेलसँगै नजिक मानिन्छन्। आफ्नै छिमेकी जिल्ला भएकाले पनि कास्कीप्रति पौडेलको बढी नै चासो छ। कलेज जीवन यही बिताएका पौडेल यो पटक पनि कास्कीबाट आफ्नो समर्थकले टिकट पाओस् भन्ने चाहन्छन्। यस मानेमा यो पटक पनि उम्मेद्वारको सूचीमा परेका देवराज नै उनको रोजाइ हुन सक्छन्। तर कांग्रेस स्रोत भन्छ रामचन्द्र सबैका हुन्, कसैका पनि होइनन्। त्यसैले उनी अन्तिम समयमा जता पनि ढल्कन सक्छन्। उनको यही कमजोरी बुझेर अहिलेका सबै दावेदारहरूले पौडेलको खातिरदारी गरिरहेका छन्। टिकट दिने पार्टी सभापति देउवा नै हो भन्ने बुझे पनि पौडेलको भूमिकालाई कमजोर आँक्ने अवस्थामा उनीहरू छैनन्, किनकि यहाँका सभापति र प्रभावशाली मानिएका शुक्रराज शर्मा पनि पौडेल खेमाकै हुन्। यो खातिरदारी बुधबार पनि देखियो। रामचन्द्र पौडेल बुधबार नितान्त पारिवारिक भ्रमण भन्दै पोखरा आए। हिम पहिरोमा परी मृत्यु भएका सञ्जय खनालको परिवारलाई समवेदना व्यक्त गर्न आएको उनी त्यसबाहेक पनि दुई ठाउँमा समवेदना व्यक्त गर्न पुगे। पर्स्याङका खनाल परिवार पौडेलका आफन्त हुन्। त्यसबाहेक उनी मातृशोकमा रहेका पोखरा उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष दीपक श्रेष्ठ र पूर्व कोषाध्यक्ष दिलीप राज श्रेष्ठको परिवारलाई समेत समवेदना व्यक्त गर्न पुगे। श्रेष्ठको पुरानो घर लमजुङको हाडेटार हो, यो गोविन्दराज जोशीको घर नजिकै पर्छ। त्यसैगरी पौडेलको मातृशोकमा रहेका डाक्टर बसन्त ताम्राकार कहाँ पनि पुगे। सबै ठाउँमा जाँदा उनीसँग उम्मेद्वारका आकांक्षी र शुभेच्छकहरू थिए। पौडेललाई सबै ठाउँमा कास्की सभापति कृष्ण केसीले पुर्याएका थिए। आफू निकट सभापतिसँग गाडीमा रहँदा उनले कास्कीको आसन्न चुनाव र उम्मेद्वारको गोप्य मन्त्रणा गरेको अड्कलबाजी गरिएको छ। केन्द्रमा 16 जना आकांक्षीको नाम गएको र पार्टी सभापति शेरबहादुर देउवाले जित्ने उम्मेद्वारलाई मात्र टिकट दिने घोषणा गरेको सन्दर्भमा उनले आफू पक्षीय उम्मेद्वारको अवस्थाबारे चासो लिएको स्रोतले बताएको छ। कास्की कांग्रेसका सभापति कृष्ण केसीले चाहे शोक व्यक्त गर्न आएकाले वरिष्ठ नेतासँग चुनावी कुरा नभएको जिकिर गरेका छन्। खासमा चुनावको कुरै भएन, उहाँसँग सामान्य कुरा भयो, उहाँले भने। कांग्रेसको अवस्थाबारे त सोध्नुभयो होला नि भन्ने प्रश्नमा उनले हाँस्दै भने, मैले त जो उम्मेद्वार भए पनि हामीले जित्छौँ भनेको छु। बुधबार बिहान 10:30 बजे पोखरा आएका उनले पोखरा एयरपोर्ट अगाडि गएर खाना खाए। खाना खाने ठाउँमा पौडेलसँग चुनावका सबै आकांक्षी थिए। देवराज चालिसेदेखि ऋषि काफ्लेसम्मका नेता भएको ठाउँमा रामचन्द्रले चुनावको कुरा गरेनन्। तर स्रोतका अनुसार कास्कीका आफ्नै उम्मेद्वार उठाउने भित्री चाहनामा शेरबहादुरको आँखा पर्छ कि भन्नेमा पनि उनी सचेत चाहिँ छन्। उनी आफैले पोखरा आउँदा देउवा वा रामचन्द्र कांग्रेस नभन्न र एक भएर चुनावमा जान कांग्रेसलाई आग्रह गरेका छन्। चुनावमा कार्यकर्तालाई निर्देशन दिँदै आएका छन्। अझ एक कार्यक्रममा त उनले देउवा नजिर तर अवसर नपाएका खेमराज पौडेललाई देखाउँदै उहाँहरूको त्यागको पार्टीले मूल्याङ्कन गर्नुपर्छ भन्दै पुराना नेताहरूको सहानुभूति बटुल्ने प्रयास समेत गरेका थिए। सम्यक यो पटक टिकटको दावेदारीमा उनी खेमराजको पनि नाम छ। खेमराजलाई रामचन्द्रले राम्रोसँग चिन्छन्। त्यति मात्र नभएर 16 जनाको नाम केन्द्रमा जाँदा देउवाले आफू निकट खेमराजलाई टिकट दिए भने रामचन्द्रले विरोध गर्न नसक्ने अवस्था समेत रहेको काङ्ग्रेसीहरूको अनुभव छ। त्यसैले बाहिर शान्त देखिए पनि रामचन्द्रमा भित्रभित्रै कास्कीमा आफ्नो उम्मेद्वार उठाउने रणनीति देखिएको छ। स्रोतले भन्यो, कथम कदाचित अर्को अनुहार आए पनि उनी आफूप्रति सफ्ट कर्नर राख्ने व्यक्ति नै यहाँ उम्मेद्वार बनोस् भन्ने चाहन्छन्। हिजोको यात्रा पनि यही सन्दर्भमा भएको हो। कास्की क्षेत्र नम्बर 2 तत्कालीन एमाले तर्फबाट रविन्द्र रणनीति छ। स्रोतले भन्यो, कथम कदाचित अर्को अनुहार आए पनि उनी आफूप्रति सफ्ट कर्नर राख्ने व्यक्ति नै उहाँ उम्मेद्वार बनोस् भन्ने चाहन्छन्। हिजोको यात्रा पनि यही सन्दर्भमा भएको हो। कास्की क्षेत्र नम्बर 2 तत्कालीन एमाले तर्फबाट रविन्द्र अधिकारीले जितेको क्षेत्र हो। रविन्द्र अधिकारी अहिले छैनन्। रविन्द्र नभएपछि सो क्षेत्रबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा कास्कीले उनकै पत्नी विद्या भट्टराईको नाम सिफारिस गर्यो। सिफारिससँगै विद्या उम्मेद्वार बन्ने पक्का भएको प्रचार भयो। तर जिल्लाबाट एउटा मात्र नाम पठाइएकोमा प्रदेश कमिटिले त्यसमा पुरानो नेता सोमनाथ अधिकारी प्यासी र राजकाजी गुरुङ करणको नाम समेत थपेर केन्द्रमा पठायो। गण्डकी प्रदेश इन्चार्ज पृथ्वी सुब्बा गुरुङले प्रक्रिया पुर्याउन 3 जनाकै नाम केन्द्रमा पठाएको बताए पनि यो निर्णयले टिकट जसले पनि पाउन सक्ने सम्भावना जीवितै रह्यो। साझा पार्टीले भने रजनी केसीलाई उम्मेद्वार घोषणा गरी चुनावी अभियान थालिसकेको छ। पार्टी गण्डकी संयोजक महेश भण्डारीका अनुसार पार्टीले तिहारमा देउसी भैलो मार्फत मतदाता सचेतना अभियान समेत चलाइसकेको छ।